कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको वंशाणुक्रम भन्ने पाठको प्रश्नोत्तरको क्रममा पहिलो श्रृङ्खला प्रस्तुत गर्दैछु। र यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले धेरै माग गरेको हुनाले यो श्रृङ्खला आउँदैछ। अब सबभन्दा पहिलो प्रश्न के भन्न सकिन्छ भने वंशाणुक्रम यो च्याप्टरको हेडिङ नै भनेको के हो, यसलाई केले प्रसारण गर्दछ भन्ने एउटा प्रश्न। यसलाई हामी यसरी भन्न सक्छौँ, बाबुआमामा भएको गुणहरू सन्तानमा प्रसारण हुनुलाई नै वंशाणुक्रम भनिन्छ, हेरिडिटी। यो गुणलाई बाबुआमाबाट सन्तानमा वंशाणुले प्रसारण गर्दछ, जिनले प्रसारण गर्दछ। हेरिडिटीलाई प्रसारण गर्ने जिन हो। ल, अब दोस्रो प्रश्न, सजीवको शरीरको कुन स्थानमा वंशाणु रहेको हुन्छ, जिन कहाँ रहेको हुन्छ भन्दा यसरी भन्ने, सजीवको शरीरको कोषको न्युक्लियसभित्र क्रोमोजोममा वंशाणु रहेको हुन्छ। हेरे के हो भने हरेक सजीवको कोष हुन्छ, कोषहरूले मिलेर बनेको हुन्छ शरीर, हैन? त्यो कोषभित्रको पनि न्युक्लियसभित्र रहेको क्रोमोजोम, साइटोप्लाज्ममा होइन, क्रोमोजोममा चाहिँ के हुन्छ, वंशाणु रहेको हुन्छ। यो याद गरौँ है, कोषभित्र क्रोमोजोममा वंशाणु हुन्छ, जसले चाहिँ नि बाबुआमामा भएका क्यारेक्टरहरूलाई सन्तानमा प्रसारण गर्छ। नेक्स्ट, कोष भनेकै के हो? अब सम्झना गरौँ, यो सामान्य कुरा हो, 7-8 क्लासदेखि पढिआएको। सेल भनेको चाहिँ सजीवको शरीरको क्रियात्मक तथा संरचनात्मक एकाइ हो। कार्यको हिसाबले पनि सबैभन्दा सानो अंश सेल हो सजीवको शरीरको, र रचनाको हिसाबले पनि, काम गर्ने हिसाबले पनि र यो संरचनाको हिसाबले पनि यो सबैभन्दा सानो चाहिँ कोष हो। अब कोषहरू मिलेर शरीर बनेको हुन्छ। यसलाई हामीहरूले यसरी देखौँ न, यो एनिमल सेल जन्तुहरूको कोष, यो चाहिँ के वनस्पति कोष। वनस्पति कोष चारपाटी आकारको हुन्छ, हैन? प्राणी कोष चाहिँ अलिकति गोलाकार अथवा अन्डाकार विभिन्न आकारको हुन्छ। ल, यो हामीले सम्झना गर्यौँ। अब यसलाई पनि हटाइदिउँ। अब अर्को प्रश्न, अर्ग्यानेल भनेको के हो? हामी सेलबाट सुरु गर्दैछौँ है। अर्ग्यानेल भनेको के हो त भन्दा सेलको साइटोप्लाज्ममा स्थायी रूपले देखा पर्ने सजीव वस्तुहरूलाई अर्ग्यानेल भनिन्छ, जस्तै राइबोसोम, लाइसोसोम, माइटोकन्ड्रिया, प्लास्टिड आदि। यो मैले सम्झना गराएँ है। यो सेल छ, यो प्लान्ट सेल, एनिमल सेल दुइटै देखाएँ। अब यहाँ अर्ग्यानेल भनेको यहाँभित्र रहेको यो साइटोप्लाज्म न्युक्लियसदेखि बाहिर, यो न्युक्लियसदेखि बाहिर यो साइटोप्लाज्ममा रहेको र स्थायी रूपले देखा पर्ने यी चिजहरू अर्ग्यानेलहरू हुन्। यहाँ माइटोकन्ड्रिया, राइबोसोम, लाइसोसोम आदि इत्यादि। अब नेक्स्ट क्वेसन, इन्क्लुजन भनेको के हो? यो इन्क्लुजनको बारेमा हामीले खासै पढ्नुपर्ने चाहिँ होइन, यो एउटा बुझ्नुको लागि मात्रै के भने सेलको साइटोप्लाज्ममा अस्थायी रूपले देखा पर्ने निर्जीव वस्तुहरूलाई इन्क्लुजन भनिन्छ। स्थायी रूपले देखा पर्ने सजीव वस्तु चाहिँ अर्ग्यानेल भए। तर जसको विशेष काम हुन्छ, जस्तै कसैले रेस्पिरेसनमा भाग लिएको हुन्छ, कसैले ग्रोथमा खास किसिमको भूमिका हुन्छ, विभिन्न हुन्छ। तर इन्क्लुजन भनेको साइटोप्लाज्ममा अस्थायी रूपले मात्र देखा पर्ने निर्जीव वस्तुहरू इन्क्लुजन हुन्छ, जस्तै निष्कासन हुने क्रिस्टलहरू, तेलका थोपाहरू आदि। सेलहरूमा हुने विभिन्न मेटाबोलिक एक्टिभिटीको कारणले निस्किने वस्तुहरू जसलाई सेलले बाहिर फालिदिन्छ, तिनीहरू चाहिँ प्रायःजसो इन्क्लुजन हुन्छन्। क्रिस्टलहरू र तेलका थोपाहरू जस्तो माइक्रोस्कोपले हेर्दा चाहिँ त्यस्तो देखिन्छ। अर्को अब आयौँ हामी क्रोमोजोम भनेको के हो भन्ने। क्रोमोजोम भनेको के? कोष विभाजनको क्रममा, हेर मैले के भने कोष विभाजनको क्रममा अरू बेला होइन, न्युक्लियसभित्र देखा पर्ने धागोको त्यान्द्रा जस्तो वा रिबिन जस्तो आकृतिलाई क्रोमोजोम भनिन्छ। देखिन्छ चाहिँ कहिले त भन्दा जब सेल डिभिजन हुन थाल्दछ, स्टार्ट हुन थाल्दछ, तब धागोको त्यान्द्रा जस्तो आकृति वा रिबिन जस्तो आकृति न्युक्लियसभित्र देखा पर्छ, त्यसलाई भनिन्छ क्रोमोजोम। जस्तै भनौँ न, यो एनिमल सेल देखाएँ मैले, यसको यहाँ न्युक्लियस यहाँ छ, अनि यो न्युक्लियसभित्र यो यस्तो किसिमको थ्रेड लाइक स्ट्रक्चर देखिन्छ, यसलाई हामी क्रोमोजोम भन्छौँ। ओके, अब यसलाई हामीले चित्र बनाउनु पर्यो भने यसरी पनि बनाउन सक्छौँ है। यो हामीले चाहिँ एउटा साधारण रेखाचित्रको रूपमा मैले बनाएर देखाएको। यिनीहरू चाहिँ त्यो गान्द्राङ गुन्द्रुङ छ नि, जुन 1 2 3 4 देखाइएको छ यहाँ गान्द्राङ गुन्द्रुङ हो, यो चाहिँ के हो त क्रोमोजोम हो। क्रोमोजोम चाहिँ विभिन्न सजीवको शरीरमा विभिन्न सङ्ख्यामा हुन्छ है। हरेक सेलभित्र न्युक्लियसभित्र हुने, सेलको न्युक्लियसभित्र हुने र यिनीहरूको सङ्ख्या चाहिँ फरक हुने। यहाँ मैले चारवटा देखाएको छु नि। यो अब जस्तै गोरिल्लाको शरीरको सेलभित्र 48वटा हुन्छ, मानिसको शरीरको सेलभित्र न्युक्लियसभित्र 46वटा, झिङ्गामा 12वटा हुन्छ, भ्यागुतोमा 26वटा हुन्छ, सल्लाहमा 24वटा हुन्छ, एकदम थोरै ढुसीमा दुईवटा मात्रै पनि हुन्छ। यो न्युक्लियसभित्र जुन थ्रेड लाइक स्ट्रक्चर धागोको त्यहाँनिर जस्तो आकृति देखिन्छ, त्यो चाहिँ कुन बेला देखिन्छ? माइक्रोस्कोपले हेर्दाखेरि चाहिँ कोष विभाजनको क्रममा देखिन्छ। यो क्रोमोजोम हो र यसको सङ्ख्या विभिन्न जीवहरूमा विभिन्न हुन्छ। ल अगाडि बढौँ है। वंशाणु भनेको के हो भन्यो भनेदेखि अब क्रोमोजोमभित्र हुने चिज है यो पनि। क्रोमोजोम वंशाणुले बनेको हुन्छ मिलेर। वंशाणु भनेको वंशाणुगत गुणहरूको एउटा एकाइ हो हैन, एउटा युनिट हैन, जसले आमा बाउमा रहेको वंशाणुगत गुण चाहिँ सन्तानमा प्रसारण गर्छ। यसबारे अरू केही थप चाहिँ नि जानकारी दिन खोजेँ मैले। यो वंशाणु चाहिँ जोडामा रहन्छ र प्रत्येक जोडी क्रोमोजोममा उस्तै गुण बोकेका वंशाणुहरू जोडामा बस्दछन्। यो भन्नुको अर्थ के भनेदेखि जस्तै बाउआमामा भएको क्यारेक्टर सन्तानमा प्रसारण गर्नुको लागि नाकको आकार, आँखाको आकार आदि हुन्छ नि त। यो बाउको पनि आमाको पनि त्यो जोडामा रहेको जिनमा जोडामा गुणहरू रहेको हुन्छ, जोडी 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 गरेर रहेको हुन्छ। धेरै वंशाणुहरू मिलेर क्रोमोजोम बनेको हुन्छ हैन। क्रोमोजोम सिङ्गो रूप चाहिँ वंशाणुहरूको एउटा समष्टि भनेर मान्न सकिन्छ र प्रत्येक वंशाणुहरू डिएनएका अणुहरू मिलेर बनेका हुन्छन्। गजब छ है, डिएनए अणुहरू मिलेर वंशाणु बनेको हुन्छ, वंशाणुहरू मिलेर क्रोमोजोम बनेको हुन्छ। क्रोमोजोम हुन्छ कहाँ त भन्दा न्युक्लियसभित्र हुन्छ, जसले बाबुआमा भएको गुण सन्तानमा प्रसारण गर्छ। ल अब अगाडि बढौँ है। क्रोमोजोम कति किसिमका हुन्छन् भन्यो भने क्रोमोजोम दुई किसिमका हुन्छन्। आकारको हिसाबले होइन, हामीले कार्यको हिसाबले क्रोमोजोम दुई किसिमको भनेर मानिन्छ। आकारको हिसाबले चार किसिमको हुन्छ, त्यो सिलेबसमा दिइएन, मैले पनि यहाँ बताइनँ। क्रोमोजोम दुई किसिमका हुन्छन्, के के त भन्दा अटोजोम, अर्को सेक्स क्रोमोजोम। अब यो भनेको के हो, फेरि अगाडि बढौँ है। यो अटोजोम भनेको के हो भन्यो भने यो अटोजोम चाहिँ नि बाउआमामा रहेको वंशाणुगत गुणलाई सन्तानमा प्रसारण गरेर सन्तानमा फिनोटाइपको विषयमा अझ पछाडि हामी पढ्दैछौँ। बाहिरबाट हेर्दा देखिने क्यारेक्टरिस्टिक कुनै पनि सजीवको क्यारेक्टरलाई चाहिँ नि हामी फिनोटाइप भन्छौँ र अन्य गुणहरू, फिनोटाइप र अन्य गुणहरू निर्धारण गर्ने होमोलोगस जोडी क्रोमोजोमलाई अटोजोम भनिन्छ। अब होमोलोगस जोडी पनि अहिले एकछिनमा म बताइहालौँ ल। यो क्रोमोजोम जोडामा रहन्छ, उस्तै आकार प्रकारको क्रोमोजोमलाई होमोलोगस क्रोमोजोम भनिन्छ। अनि यो अटोजोम भने चाहिँ कस्तो भयो त भन्दा त्यही बाबुआमा रहेको वंशाणुगत गुण, फिनोटाइप र अन्य गुणहरूलाई सन्तानमा लाने। तर सेक्स क्रोमोजोम भने चाहिँ के त? यो भनेको चाहिँ सन्तानमा लिङ्ग निर्धारण गर्ने, भाले जन्मिने कि पोथी जन्मिने अथवा मेल जन्मिने कि फिमेल जन्मिने, यो निर्धारण गर्ने क्रोमोजोमलाई चाहिँ सेक्स क्रोमोजोम भनिन्छ। अटोजोम र सेक्स क्रोमोजोम दुइटै क्रोमोजोम हुन्, तर एउटाले चाहिँ सेक्स मात्रै आइडेन्टिफाई गर्ने भयो, मेल कि फिमेल जन्मिने भन्ने कुरा भयो। एउटा अर्कोले चाहिँ सारा शरीरको बनावट बाहिरबाट हेर्दा देखिने क्यारेक्टर, अन्य क्यारेक्टरहरूलाई पनि बाबुआमाबाट सन्तानमा लाने भयो। अब अर्को एउटा मानिसमा हुने क्रोमोजोमको बारेमा केही जानकारी लिउँ त। यसो गरौँ, यो मैले मानिसको शरीरको एउटै सेलमा यति धेरै क्रोमोजोम 46वटा क्रोमोजोम देखाइरहेको छु है। यहाँ हेर त, यहाँ 22वटा जोडीसम्म यहाँसम्म देखियो, यो 23औँ जोडी यहाँ देखाएँ मैले हैन। यो एक जोडी, दुई जोडी, तिन जोडी, चार जोडी, पाँच जोडी, यहाँ हरेक जोडीलाई विचार गरेर त उस्तै आकार प्रकारको र उस्तै गुण बोकेको जोडी हुन्छ। अब जस्तै एउटाले टाउको आकार कत्रो हुने भनेर यसमा जो बोकेको गुण छ भने यसले पनि त्यही नै बोकेको हुन्छ। त्यसै गरेर केशको रङ कस्तो हुने भने यसले बोकेको छ भने यसले पनि बोकेको हुनसक्छ। उस्तै खालको केशको रङको गुण बोकेको पनि हुनसक्छ, फरक खालको पनि बोकेको हुनसक्छ। यसरी यहाँ 22वटा जोडी त सिमिलर जोडी छ नि, उस्तै आकार प्रकारको यहाँसम्म, तर 23औँ जोडी चाहिँ मैले फरक देखाएँ। यो सेक्स क्रोमोजोम हो। यो एक्स भनेको फिमेल अर्थात् पोथी जन्मिने गुणलाई बोकेको हुन्छ, वाइ भनेको यो भाले जन्मिने गुणलाई बोकेको हुन्छ। यो मेलमा चाहिँ यस्तो भयो एक्स र वाई, तर फिमेलमा चाहिँ दुईटै यो 23औं जोडी चाहिँ दुईटै एक्स एक्स हुन्छ, फिमेल जन्मिने गुण बोकेको हुन्छ। यो मानिसमा हुने क्रोमोजोम मैले देखाएँ, होमोलोगस क्रोमोजोम पनि देखाएँ, यो सेक्स क्रोमोजोम पनि देखाएँ। यी सबै होमोलोगस क्रोमोजोम भनिन्छ, अटोजोम नै हुन्। यो चाहिँ सेक्स क्रोमोजोम हो, 23औं जोडी चाहिँ। ल अगाडि बढौँ है। अब होमोलोगस क्रोमोजोम भनेको के हो भनियो भनेदेखि अहिले भर्खर हामीले देख्यौँ नि, उस्तै आकार प्रकार भएका र उस्तै वंशाणु भएका र उही प्रकारको गुणलाई नियन्त्रण गर्ने क्रोमोजोमको जोडीलाई होमोलोगस क्रोमोजोम भनिन्छ। ल त भाइ बहिनीहरू, योभन्दा अगाडि नबढौँ, हामी क्रमशः अरू अरू क्लासमा अरू थप प्रश्नोत्तर हेर्नेछौँ। आजलाई यति।